हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 4 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 19 तारिक आषाढ शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला थ्व त्रयोदशी, मूल नक्षत्र, कौलवकरण, ऐन्द्र योग र धनुराशिमा चन्द्रमा। मूल नक्षत्रलाई जन्मकालिक दोष बताएको छ। अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय रहेको छ बृहत पाराशर होरा शास्त्रको। त्यसमा चाहिँ दर्शे औँसीमा जन्मनु, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु, विष्ट्याम भद्राकरणमा जन्मिनु, सोधरवे तथा दाजु दिदीको एउटै नक्षत्रमा जन्मनु, पितृभे मातृभे भनेको आमाको बुवाको नक्षत्रमा जन्मनु, सूर्य संक्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु, पातेर केन्दु ग्रहे भनेको सूर्य ग्रहण र चन्द्रग्रहणमा जन्मनु, व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु अनि गण्डान्तमा जन्मिनु भनेको छ। गण्डान्त अन्तर्गतमा नक्षत्र गण्डान्तको अश्लेषा नक्षत्र, मूल नक्षत्र, ज्येष्ठ नक्षत्र यिनीहरू गण्डान्त अन्तर्गतमा पर्दछन् र यसो भएका कारणले गर्दा आज जन्मिएका शिशुको शान्ति गर्नुपर्छ। र फेरि शास्त्रले बताउँछ त्रिविधे पिवा, तीन किसिमको गण्डान्त हुन्छ। यमघण्टे वदे, यमघण्टे यमघण्टा आदि गरिएका दुष्योगहरूमा दग्ध योगहरूमा जन्मनु, त्रितर जन्म, तीनजना छोरी पछाडि छोरो जन्मिनु वा तीनजना छोरो पछाडि छोरी जन्मनु पनि दोष हुन्छ। प्रसवस्य विकारेपि प्रसवकालमा विकार छ भने पनि गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर यसरी बताएको छ शास्त्रले। र शान्त्याभवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यस अर्थमा आज जन्मिएका शिशुको शान्ति गर्नु राम्रो हुन्छ। यो बृहत पाराशर होरा शास्त्र भन्ने शास्त्र चाहिँ ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ हो। यो शास्त्रले बताएको दोष, यही शास्त्रले बताएको उपचार पद्धति अपनाउँदा हुन्छ। र सँगसँगै यस किसिमको दोषको शान्तिका लागि चाहिँ तपाईले धर्म सिन्धु सार नाम गरेको पुस्तकमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै यही बृहत पाराशर होरा शास्त्रमा पनि यो शान्तिको विधिहरू संक्षेपमा लेखेको पाउनुहुन्छ। र यस्तो काहीँ कतै जन्मिएका छन् आफन्त इष्टमित्र भने हामीसँग सम्पर्क गरेर पनि यी दोष शान्तिहरू गराउन सक्नुहुन्छ। धनुराशिमा चन्द्रमा, धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछ। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ कन्या राशिबाट। त्यसमा 9वटा अक्षर हुन्छन्, हरेक राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा तपाईँले जहाँ जुन सयौं हजारौं नामहरू हुन्छन् खोजेर राख्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको यस किसिमको चिना हुन्छ, लामो चिना हुन्छ। हामीले बनाउने पछिल्लो समयमा चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। जुन चिनामा तपाईँले घरैमा बसेर पनि विक्रम सम्वतमा दशाहरू, अन्तर्दशाहरू राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र बृहत्तर चिनामा हामीले गुण के छ, दोष के छ, उपाय के हुन्छ, कुन समयमा कुन दशा चल्दैछ, त्यसको शास्त्रीय प्रमाण के हो, त्यसको शास्त्रीय उपचार पद्धति के हो, संस्कृतमा प्रमाणसहित नेपालीमा अर्थ राखेर बृहत्तर चिना बनाउने गरेका छौँ। त्यो तपाईँले हामीसँगबाट उपलब्ध गर्न सक्नुहुन्छ, हामीसँगबाट मगाउन सक्नुहुन्छ। आज जन्मेका शिशुको आद्य दशा केतु दशा रहने भएका कारणले गर्दा अपराध अनुसन्धानमा संलग्न रहने, खोजबिन गर्ने, अन्तरिक्षको अनुसन्धान गर्न खोज्ने, अलिकति अलौकिक किसिमका कुराहरू गर्ने, तिलस्मी किसिमका जादुई कुराहरू गर्ने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, मेरो परिवारको सबैको राम्रो होस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। र तपाईको ठाउँमा आफूले पूजा गर्न सक्नुहुन्न, पूजा गर्ने पूजा सामग्री जुटाउन सक्नुहुन्न, पूजा गर्न जान सक्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। हाम्रो वाट्सएप नम्बर 9841405073। हामी जन्मोत्सवको तिथि पारेर निशुल्क रूपमा पहिलो दिनको पूजा निशुल्क रूपमा गर्नेछौँ र त्यही मन्त्र तपाईँले सुन्न सक्नुहुन्छ र आगामी दिनमा कसरी पूजा लगाउन सक्नुहुन्छ तपाईँलाई हामी प्रस्ताव राख्नेछौँ दोस्रो दिनदेखि।
नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना विशेष प्रक्रिया रहन्छ र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरिसकेका छौँ ती सबै साथीहरूलाई हामीले जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको ग्रह शान्ति पूजा पाठ निशुल्क रूपमा पठाउने गरेका छौँ। हाम्रो डाटामा छ भने छ, छैन भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। मेरो यति यति मिति हो, तपाईँ राखिदिनु होला त्यहाँ, मलाई सम्झाउनु होला भनेर हामीलाई वाट्सएपमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान, नाम, नानाको नाम लेखेर तपाईँको डाटामा राखिदिनु होला भनेर हामीलाई पठाउन सक्नुहुन्छ। वाट्सएपमा हामी रिसिभ गर्छौँ तपाईँको म्यासेजलाई। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने हो कि भन्ने संकेत गर्दैछ दिउँसो पख। यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
तुला राशि,
तुला राशिका लागि कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। दिउँसोतिर काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन पनि सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहनेछ बेलुकी पख।
धनु राशि,
धनु राशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला।
दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ कामको प्रस्ताव आउने छ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ। विचार पुर्याउनुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीसँग टेलिफोनमा पालो लिन सक्नुहुन्छ कुरा गर्नका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ, अर्थात् 9841405073। यसैमा गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ अनि सँगसँगै अस्वस्थताकै बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताका कारणले गर्दा चिन्ता र काममा ढिलासुस्ती पनि हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। यात्राको पनि समय रहेको छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 4 गते शुक्रबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। शुक्र होरा राम्रो समय चाहिँ बिहान 5:50 देखि बिहान 5:59 सम्म रहन्छ। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ। गुलिक काल खराब समय चाहिँ बिहान 7:03 देखि बिहान 8:45 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। बृहस्पति होरा शुभ समय मात्र हामीले यहाँ राखेका छौँ। बिहानको 10:05 देखि बिहानको 10:10 सम्म रहन्छ। यो समयमा पारेर जुन सुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो कामले पछिसम्म फलदायक हुनेछ भनेर बताइन्छ भने राहुकाल खराब समय चाहिँ बिहान 10:28 देखि मध्याह्न 12:11 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। अभिजित मुहूर्त मात्रै हामीले राखेका छौँ। दिउँसोको 12:20 देखि दिउँसोको 12:25 सम्ममा कुनै विशेष काम गर्नुभयो भने अभिजित मुहूर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा पाठ, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताएको छ। यमघण्टक काल खराब समय चाहिँ दिउँसो 3:36 देखि दिउँसो 5:18 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयमा महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले राखेका छौँ। केही गर्नु पर्दैन, त्यही समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईँको मनोबल बढ्छ। साथै दुध वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा सृजनशील दिमाग बन्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट जोगिन सक्नुहुन्छ। यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यो दिशापट्टि केही बेर जानु अनि यात्रामा जान सके राम्रो रहन्छ। र साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कृषि काम, कुनै सामग्रीहरू किनबेच गर्ने, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू राम्रो साहित्य जुरेका फलिफापपूर्ण रहनेछन्। अब हामी जोडिन्छौँ चिकित्सा क्षेत्र, चिकित्सा पेसा। डाक्टर पढ्न चाहनुहुन्छ तपाईँ यदि भने मंगल ग्रह विशेष रूपमा बलवान हुनै पर्छ कुण्डलीमा र पञ्चम स्थान, पञ्चमेश, भाग्यस्थान, कर्मस्थान, आयस्थानसँग यदि अन्य ग्रहहरू पनि सकारात्मक भएर बलवान रहे भने मात्रै चिकित्सा क्षेत्रमा तपाईले प्रगति, उन्नति, नाम, दाम, इनाम कमाउन सक्नुहुन्छ। अन्यथा पढाइ चाहिँ गरिन्छ, काम गर्न मन लाग्दैन, काम गर्न अर्को के के कुराले बाधा गर्छ। यस अर्थमा मंगल ग्रह सकारात्मक हुनु पर्यो पञ्चम स्थानसँग, पढाइसँग, भाग्यस्थानसँग भाग्य चम्काउनका लागि, कर्मस्थानसँग काम पाउनका लागि, आयस्थानसँग आय बढाउनका लागि, यी विभिन्न कुराकानी रहन्छन्। त्यसमध्येमा पनि यदि तपाईको चिनामा कुण्डलीमा मंगल ग्रह पनि र शुक्र ग्रह पनि सकारात्मक रहेका छन् भने तपाईले विषय छान्दाखेरि, चिकित्सा क्षेत्रको विषय छान्दाखेरि विशेषतः गाइनोकोलोजिस्ट, स्त्री प्रजनन, स्त्री स्वास्थ्य, मेन्स्ट्रुएसन यो कुरासँग जोडिएर अनि हड्डी, अर्थोपेडिक विषय जोडेर तपाईले केन्द्रीकृत विशेषज्ञता हासिल गर्न सक्नुहुन्छ। यहाँ कुरा के रहेको छ भने शुक्र, शुक्राणु, शुक्र ग्रह, शुक्र कीट, फ्रिग्गा, फ्राइडे, फ्रिग्गा यो यसै भनिएको होइन, रिप्रोडक्सनको देवता गणेश भनेर यो फ्रिग्गाको अर्थ तपाईले हेर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यसै फ्राइडे राखिएको होइन, त्यसै शुक्र ग्रह राखिएको होइन, त्यसै शुक्र, शुक्राणु, शुक्रकीट यो सबै कुरा मिलेर आएको होइन, यो एउटा संयोग होइन, यो योजनाबद्ध आएको नाम हो। र यस ढङ्गको चिकित्सा क्षेत्रीय तपाईले अध्ययन गर्नुभयो भने जीवनमा नाम, दाम, इनाम सबै कमाउनुहुन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।